हेलो, सम्पूर्णमा नमस्कार। सम्पूर्ण इजरायलमा रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई म Naren Lungeli, Indian Gorkhas company इजरायलको पक्षबाट सबैलाई अभिवादन टक्राउँदै आजको क्याप्सन देखिहाल्नुभयो होला है। यो सायदै यो विषयमा जानुभन्दा अगाडि म दुई चारजना साथीभाइहरूलाई वेट गरेर जोडेको हेर्न चाहन्छु। किनभनेदेखि अब यो कुरो लिएर चाहिँ अब यस्तो आगो फैलियो है, यस्तो यो भन्दा यस्तो ठुलो जुन भाइरल हुनुपर्थ्यो त्यो नहुनुपर्ने थियो, हुन्थेन पनि सायद। अनि के हो भनेदेखि अब प्राय मान्छेहरू अब यहाँ दुई तिन प्रकारको हुन्छ है मान्छेहरू। म सुरु गर्नुभन्दा अगाडि यो भनिहाल्छु, त्यतिन्जेलसम्म केही साथीभाइहरू जोडोस्। मान्छे कति यस्तो पनि छन् काम पनि गर्दैनन्, अनि घर बसी बसी काम गर्नेहरूलाई औँला ठडाउने, औँला उठाउने, नाना भातीको भन्ने, पब्लिसिटी स्टन्ट गर्यो भन्ने, नाम कमाउनु लागि गर्यो भन्ने पनि धेरै छन्। ती व्यक्तिहरूले भन्दाखेरि कुनै पनि असर पर्ने नरेन लुङ्गेली होइन, अनि असर पर्ने इन्डियन गोर्खास कम्पनी इजरायल संस्था पनि होइन। त्यस्तो सानो मुटु लिएर त्यस्तो कमजोर व्यक्ति म त हुँदै होइन। साथै त्यस्तो सानो मुटु लिएर यो हाम्रो संस्था इन्डियन गोर्खास कम्पनी इजरायलले पनि यहाँनिर काम गरेको पनि छैन। अनि म अलिकति के भन्न चाहन्छु भने इन्डियन गोर्खास कम्पनी इजरायल मात्र अब यस्तो संस्था हो जो हामी इन्डियन एम्बेसीसँग प्राय जस्तो गरेर हाम्रो नागरिकहरूलाई, हाम्रो सिटिजन्सहरूलाई, इन्डियन पासपोर्ट होल्डर्सहरूलाई कुनै पनि समस्या आएको खण्डमा त्यहाँनिर कुराहरू राख्नुमा कतिवटा असुविधा भए उहाँहरूसँग हामी एकदमै कन्ट्याक्टमा बसेर हाम्रो हरेक नागरिकले पाउनुपर्ने सहुलियत सुविधाहरूको निम्ति आवाज उठाउने संस्था अहिले पनि म ठोकेर भन्छु इन्डियन गोर्खास कम्पनी इजरायल हो। र अब यो म घटनाक्रम म तपाईँहरूलाई भन्छु, धेरै दिग्भ्रमित न्युजहरू आयो। खासमा ग्राउन्ड रियालिटीमा पुग्ने चाहिँ को हो त? सम्पूर्ण कुरोहरू त्यहाँको हस्पिटलमा जानकारी लिनेहरू, उसको आमा बाउको पक्षबाट जानकारी लिनेहरू, उसको आफन्त यहाँ अझै माइजू पनि छ एउटा, उसकोबाट जानकारी लिनेहरू, सबै सत्य तथ्य बुझेर पनि कतिवटा कानुनी हिसाबले पनि त्यसलाई कानुनी दृष्टिकोणले हेरेर पनि अघि आएर एउटा मानवताको हिसाबमा सहयोग गर्ने भनेको कसले गर्यो भन्ने कुरो पनि यहाँ मूल्याङ्कन गर्नुको सट्टा यहाँनिर दोष लाउने, के अरे औँला ठडाउने, निचा देखाउने, नराम्रो गर्ने यस्तो कुरोहरू दिग्भ्रमित न्युजहरू आउँदैछ। म अब त्यो न्युजपट्टि जान्छु। मोटामोटी प्रायः हाम्रो साथीभाइहरू जोड्नुभयो, अब म खास कुरोमा आउँछु है। यो भूमिका बाँध्नुको अर्थ चाहिँ यो सही जुन चाहिँ करेक्ट कुरो छ तपाईँहरू समक्ष सबैसँग पुगोस् भन्ने कुरो हो। अनि तपाईँहरूले मलाई यहाँनिर प्रश्न पनि सोध्नु सक्नुहुन्छ, डाइरेक्ट प्रश्न, किनभने दिग्भ्रमित न्युजहरू आइसके पश्चात चाहिँ अब हामी चाहिँ विशेष गरेर जो चाहिँ ग्राउन्डमा पनि खटेको छ, लिगल्ली एङ्गलबाट पनि हेरेको छ, इन्डियन एम्बेसीमा पनि टच छ होइन, उहाँहरूलाई चाहिँ एउटा हावामा कुरा नबुझी उफ्रेको भनेर बनाउने कुराहरू जो भएको छ त्यो सरासर गलत हो। हिजो पनि हामीले पोस्ट गरेको थियौँ, डङ्काको चोटमा हाम्रो भनाइलाई हामी त्यसमा खडा छौँ र हामी रेस्पोन्सिबल पनि छौँ। हामीलाई यसमै ठाडो क्वेसन सोध्नुहोस्, हामीलाई कहीँ पनि लगेर क्वेसन सोध्नुहोस्, त्यसको जवाब दिन हामी तयार छौँ। र अब कुरा आयो मेन कुरो, म सुरुदेखिको भन्छु, धैर्य धारण गर्नु होला, किनभने यो अन्तिम लाइभ हो र उहाँ मृत आत्माले पनि शान्ति पाउन्, किनभने यो कुरो चाहिँ मैले खुलस्त नपारीसम्म हाम्रो हिसाबमा त्यो मृत आत्माले शान्ति पाउँदैन भन्छ नि। के अरे यो अहिलेको समयमा जे देख्छौ त्यो हुँदैन, जे हुँदैन त्यो जे चाहिँ देख्दैनौ त्यो हुन्छ। अनि त्यस्तै कुरोहरू पनि यहाँनिर भएको छ। यो घटनालाई म रहस्यमय भन्नु कता दुईपल्ट पनि सोच्दिनँ, यो रहस्यमय घटना नै म भन्छु, किनभने अब म सुरु गर्छु। अब कहाँबाट हामीले हस्तक्षेप कहाँबाट गरेको होइन। तपाईँ अन्जु भट्टराईज्यूले जो भन्नुहुन्छ बेइज्जत हुन्छ के उफर, कसरी बेइज्जत हुन्छ तपाईँको कुरा? तपाईँ जस्तो व्यक्तिहरूलाई नै यो मैले भन्नु चाहेको हो। यो हामीले गरेको काम छौँ, गर्वसँगले भन्छौँ, यो तपाईँहरूलाई भन्नुपर्ने कुरो हो। यो खास यहाँको सुरुवाती हामीलाई नगर्नु भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? जब she is a citizen of India by document, उसको लागि हामी बोल्छौँ, बोल्नुपर्छ, बोलेको थियौँ। तर के भयो भनेदेखि यहाँनिर अब हाम्रो मान्छेले बुझेन है, बुझेन नि त, त्यसले गर्दा बोल्नु कर लाग्छ। यो अन्तिम तपाईँ अन्जु भट्टराईज्यूले मलाई यो भिडियोमा बोल्नु नबोल्नु भन्नु कुनै एउटा अधिकार छैन। यहाँ हामी हिजोसम्म चुप लागेको थियौँ, काम गर्ने ठाउँमा मात्रै गएर काम बोलेको थियौँ।
तर अब उपरान्त यहाँ दिग्भ्रमित खबरहरू आउनाले गर्दा यहाँ बोल्नु बाध्यता भएको कुरो हो। र म भन्छु, म बोल्छु, यो जे पनि बोल्छु सत्य तथ्यको आधारमा बोल्छु। र मलाई यो फोन is here, okay, जे पनि बोल्छु सत्य तथ्यको आधारमा बोल्छु। No, not it after some time. You need it, you call it and you hand it over to me, okay, because I need very important thing to do on it. अनि जे पनि म भन्छु सत्य तथ्यको आधारमा भन्छु। म त्यो उड्दै उड्दै कुरोको लागि गर्ने कुरो होइन। हामी इन्डियन गोर्खास कम्पनी इजरायल कतै पनि त्यसो गर्दैन, थाहा छ। यहाँ जे बोल्छु त्यो सम्बन्धित ठाउँमा गएर पनि बोल्नुपर्छ भनेर म बोल्छु। र मलाई कहिला कदापि नरोक्नु होला। ल म सुरु गरेँ है त, है समय बर्बाद नगरी सुरु गरेँ। इन्डियन गोर्खास कम्पनी इजरायल हामी यहाँ एउटा संस्था छ, यसमा रिपोर्ट आयो। यसमा रिपोर्ट फर्स्ट एउटा रिपोर्ट आयो हामीलाई, जताभावीबाट रिपोर्ट आएको होइन, एउटा सम्बन्धित सङ्घ संस्थाको ठुलो पदाधिकारीबाट आएको हो। म नाम खोलाउन चाहन्न, परेको खण्डमा खोलाउन चाहन्छु। दुईजना व्यक्तिहरूबाट उहाँ एकदम शुभचिन्तक हो, उहाँहरू पनि त्यस्तै के अरे भाइरल गराउनु लागि होइन, उहाँहरूले एउटा खबर आयो, लु न भाइ, भारतीय नागरिक भएको पासपोर्ट भएको, नामसाम त्यति बेला केही थिएन, भारतीय नागरिक भएको पासपोर्ट भएको एउटा चेली लडेर हार्ट एट्याक भएर, अब कुरा फर्स्ट कुरा त्यहाँ हस्पिटलमा मृत अवस्थामा रहेछ र तपाईँहरूले सहयोग गरिदिनु पर्यो। उसको डेड बडी जानुको निम्ति नेपाल सरकारले त हात उठायो, नेपाल सरकारसँग नेपाल एम्बेसीमा पहिला कुरा राखेको कुरा उहाँहरूले त्यहाँबाट हात उठायो र अब इन्डियाबाट जानुपर्छ, तपाईँले सहयोग गर्नु पर्यो भन्ने कुरा गर्दाखेरि ठिक छ म गर्छु, अब यो अवस्थामा हामीले गर्नुपर्छ भनेर चाहिँ मैले सबै कुरोहरू बुझ्नु चाहेँ। अब त उहाँहरूसँग सम्पूर्ण जानकारी थिएन। अनि मैले बुझ्नु चाहँदाखेरि प्रथमचोटि त्यो हाम्रो जुन चाहिँ स्वर्गवासी जो जमुना थापा पासपोर्टमा नेहा शर्मा, उहाँको पिक्चर मैले हालेर कुनै कुरो नभनी एउटा मात्रै कुरा गरेँ, उहाँलाई कसैले चिन्नुहुन्छ भनेदेखि, उहाँलाई कसैले चिन्नुहुन्छ भने तुरुन्तै हामीसँग सम्पर्कमा आइदिनु होला भनेर मैले पोस्ट गरेँ। किनभने जसले इन्फर्मेसन दिएको थियो यस्तो भित्री थियो कुरा किन लुकाएको यो कुराहरू अचम्मै छ मलाई। अनि यो भित्री कुरा थियो, अनि इन्फर्मेसन दिने साथ मैले पिक्चर हालेँ र उहाँको जानकारी हामीलाई चाहियो भन्ने कुरा गर्दाखेरि उहाँको आफ्नै माइजू इजरायलमा हुनुहुन्छ, उहाँले कुरा गर्यो मलाई। आफ्टरनुनको टाइममा मलाई फोन गर्यो उहाँले, अनि भन्यो त्यतिन्जेलसम्म हाम्रोबाट ना मरेको छ जिउँदो छ यो छ भन्ने कुरा आएन, खालि हामीले नक्सा हालेर यो केटीको चाहिँ जानकारी हामीलाई चाहियो भने, किनभने हामीलाई आएको छ नि त बाहिर, हामीलाई त्यहाँनिर पदाधिकारीहरूले नेपाल एम्बेसीसँग कुरा गरिसके पश्चात उहाँहरूले हात उठाइसकेपछि लु न तपाईँहरूले गरिदिनुहोस्, यो डेड बडी चाहिँ जसरी पनि आफ्नो परिवारको हातमा पुगोस् भन्ने कुराहरू हामीलाई आएको थियो र हामी अघि बढेको, रहरले पब्लिसिटी स्टन्ट गर्नु अघि बढेको होइन। किनभने योभन्दा अगाडि पनि त्यस्तो केसेसहरू हामीले गरेको छौँ, सबैको आँखा अगाडि प्रमाण छ नि त। अनि त्यसले गर्दा त्यो जिम्मेवारी आउँदा हामीले सोधखोज गऱ्यौँ। फर्स्ट त्यति बेलासम्म यहाँको कसै सङ्घ संस्थाहरूको खुल्दुली थिएन। अनि हामीले त्यो पोस्ट हाल्यौँ, हाल्ने साथ उसको माइजू हामीसँग सम्पर्कमा आयो। अब माइजूको कुरा म भन्छु, म अहिले फोन पनि लगाएर सुनाउँछु, रेकर्डिङ पनि छ। अनि माइजूले हामीलाई तुरुन्त कल गरेर के भन्नुभयो भनेदेखि, लु न भाइ त्यो के अरे हाम्रो भान्जीको त के अरे उता नेपाल पठाउनुको निम्ति कुनै विघ्न बाधा हुँदैन, घरमै पठाइदिन्छु, तर यो के अरे उसको अर्ग्यान किडनीहरू कलेजोहरू निकाल्ने कुरो हुँदैछ भन्दाखेरि सक्ट भएँ म, किन त्यस्तो गर्नुपर्ने? अब उहाँहरू अन्देलमा थियो, अब डेड बडी के अरे डकुमेन्ट इन्डियाको र पुऱ्याउनु पर्छ नेपाल, अनि कुनै लिगल प्रब्लम्सहरू हुन्छ होला भन्ने मा परि पो गयो कि भनेर मैले भने माइजू तपाईँ सुर्ताउनु पर्दैन, किन त्यस्तो अवस्था आयो? ठिकै छ, अब खुसी खुसी डोनेट गर्नु भनेको अरू कुरो हो र बाध्यतामा आएर डोनेट गर्छु भनेको चाहिँ अपराध हो। सिधै मैले कुरा त्यति बेला त्यही राखेँ। अच्छा कसले तपाईँलाई यो कुरा गर्यो भन्दाखेरि त्यहाँनिर मदन शिवाकोटी जो व्यक्ति हुनुहुन्छ उहाँले नै ह्यान्डओभर टेकओभर के गर्नुहुँदैछ त्यहाँनिर र उहाँसँग सम्पर्क गर्नुहोस् न भन्दाखेरि मैले कन्फरेन्समा राखेर माइजूलाई पनि कन्फरेन्स त्यो मान्छेलाई मैले भने किन यस्तो अवस्था आयो त तपाईँले भन्नुहोस् त भन्दाखेरि होइन त्यहाँ ससम्मान उता घर पुऱ्याइदिने अरे, त्यसले गर्दाखेरि चाहिँ टिकट सिकट सबै उहाँहरूले नै मिलाइदिने अरे भन्ने कुरा आयो। अनि मैले भने नाति टिकटको निम्ति शरीरको अङ्ग दिनुपर्ने, त्यस्तो कमजोर अवस्थामा हामी नेपालीहरू छैनौँ। अनि उहाँ चाहिँ फेरि इन्डियन नेसनल भएकोले गर्दाखेरि अब यहाँ कुरा आयो, मैले डिभाइड गरेको होइन, इन्डियन नेपाली अलग अलग भनेको होइन, तर एउटा इन्डियन पासपोर्ट भएकोले गर्दाखेरि मैले भने पासपोर्ट मलाई दिनुहोस्, एउटा कुरो लेखेर पनि राख्नुहोस् कि यदि टिकटको समस्या हो, हस्पिटलको खर्चकै समस्या हो भनेदेखि एक पैसा नलागी इन्डिया उसको उता घर परिवारसम्म पुर्याउने जिम्मेवारी म लिन्छु, मुखले भनेको होइन लेखेर राख्नुहोस् भनेको मैले। सुन्ने हाम्रो मान्छेहरू छ धेरै, यहाँ माइजू पनि स्वयं हुनुहुन्छ। अनि त्यस पश्चात के भयो भने त्यस पश्चातको कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु है, त्यस पश्चातको कुरा सुनाउन चाहन्छु। किनभने अब त्यति भइसके पश्चात के भयो, माइजूले उसको घरमा बात मार्यो बाउआमासँग, अनि बाउआमासँग बात मार्दा फेरि अर्कै भर्जन आयो।
अब यहाँ चाहिँ खास खेल सुरु यति बेला भयो। त्यति बेलासम्म हामी चुप लगाएर बस्यौँ। आमा बाउको भर्जन हिजो जुन एउटा रेकर्डिङ छ अर्कै थियो, अस्ति अपरेसन हुने 12 बजी राति 12 बजी दिनको 12 बजीसम्म अर्कै थियो। उहाँहरूले नै अथोरिटी, सम्पूर्ण अथोरिटी माइजूलाई दिएर हामीलाई नै जाऊ लु भाइ जाऊ त्यहाँ गएर त्यो रोक्नु सकिन्छ भने रोक्नु भनेर अथोरिटी दिएर पठाएको। त्यो पनि तपाईँहरूलाई म बोलेर सुनाउँछु, रेकर्डिङ छ। एभ्री टाइम जे जे भर्जन चेन्ज भएको छ त्यसमा शङ्कास्पद भएन त? लु भन्नुहोस् त। घरको आमा बाउको भर्जन, अब घरको आमा बाउको भर्जन अलग अलग छ, एउटै दिनमा दुईवटा तिनवटा भर्जन छ भने शङ्कास्पद भएन त यो कुरा? शङ्कास्पद भएन? त्यो शङ्का लागेर चाहिँ हामीले आवाज उठाउनु गएको हो त्यहाँ, बुझ्नुभयो? अनि त्यहाँ जाँदै गर्दा फेरि अर्कै 12 बजीसम्म त्यो आमा बाउको कुरो छ, त्यो ननिकाली पढाउनु पाउँछ भने झन् राम्रो कुरो हो। र के अरे सम्पूर्ण कुरो माइजूलाई चाहिँ यहाँनिर म त्यसै बोलेको होइन, म सब रेकर्डिङ मसँग छ, हिजो जस्तै हाल्नु मलाई रहर छैन, हाल्नु चाहनु भने म हाल्छु, यहाँ फोनमा पनि म बात माराउँछु। अनि के भयो भने त्यो हामीलाई अथोरिटी दिएर हामी गयौँ, जाँदा जाँदा फेरि भर्जन चेन्ज। हस्पिटलको दैलोमा ठ्याक्क टेक्ने साथ त्यहाँ भोइस रेकर्डिङ आयो मलाई कि होइन हामीले खुसीले दिएको छोडिदिनु भन्यो। तपाईँहरूले के सम्झिनु भएको? यदि आमा बाउले त्यति नभनेको भए हामी त्यसै हस्पिटलबाट फर्किन्थ्यौँ। हस्पिटलमा त हामी त बलागान गरेर पनि त्यो रोक्थ्यौँ, यदि आमा बाउको भर्जन त्यो लास्टको 2-3 घन्टामा चेन्ज नभएको भए। अनि त्यसले गर्दा हामी त राम्रो पक्ष, त्यो आमा बाउले नै लु गर्यो लु भने हामीले हस्पिटलमा केही बलागान नगरे ठिकै छ, आमा बाउले गर्यो भनेदेखि हामीलाई भन्नु केही पनि छैन भनेर हामी त्यहाँबाट फर्केर आयौँ। अनि आक्रोश जतायौँ हामीले मदनप्रति। रिजन छ नि त आक्रोश जनाउनु पनि, किनभने हस्पिटलको अथोरिटीसँग बात मार्दाखेरि 2-3 दिन अगाडि तिमीहरू आएर यो कुरा राखेको भए हामी तिमीहरूको कुरोमा सहमत हुन्थ्यौँ, तिमीहरूको कुरोमा स्ट्यान्ड हुन्थ्यौँ भनेर उहाँहरूले कुरा राख्यो है। उहाँहरूले कुरा राखेपछि हामीलाई लाग्यो अरे बाबा यो त एउटा खुसी खुसी दिनु भनेको राम्रो कुरो हो। अब मरेर गएको मान्छेको आफ्नो किडनी दान या कुनै पनि अर्गान दान दिएर कसैलाई दिनु भनेको बहुत राम्रो कुरो हो, तर त्यो आफ्नोबाट निस्केको हुनु पऱ्यो नि त, त्यो आफ्नो हृदयबाट निस्केको हुनु पऱ्यो। तर कसैलाई अब पैसा रुपियाँ पनि मिलाइन्छ, कुनै विघ्न बाधा हुँदैन, टिकटको खर्चहरूको पनि झमेला पर्दैन। यो खालको सिस्टमले सम्पूर्ण हतगण्ड अपनाएर डोनेट गर्नु बाध्य गराउनु अनि त्यो भोइस रेकर्ड चाहिँ यहाँनिर आउनु भनेको कुरो के अपराध होइन त्यो? म त अपराध भन्छु त्यसलाई, किनभने हामीले स्वयं we witness, किनभने एभ्री टाइम भर्जन चेन्ज हुँदैछ। आमा बाउले के भनेको थियो भने त्यस्तै गर्दाखेरि केही ननिकाली पनि ल्याउन सकिन्छ भने त्यो झनै राम्रो कुरो हो भनेर चाहिँ फुल एन्ड अथोरिटी माइजूलाई दिएको कुरो हो नि त। म यतिमा स्थगित राख्दै म त्यो भएको घटनाहरू मैले बोलेको झुटो पनि हुनसक्छ, तर मैले भनिहालेको छु, जे बोल्छु जिम्मेवारी लिन्छु। अनि म यहाँ hello, are you finished? Yeah, no you can. अनि मेरोमा दुईवटा फोन नभएकोले गर्दाखेरि अर्को फोनबाट म बात मार्नु चाहन्छु होइन। अनि त्यसले गर्दाखेरि त्यो माइजूसँग कुरा लिएर हामी बात मार्नु चाहेको, हामी पनि कदापि त्यो चाहेको होइन कि डोनेट नगरोस् यो नगरोस् भन्नु चाहेको होइन। हामीले भनेको त्यही खुसी खुसी डोनेट गर्छ भने ओके, तर बाध्यतामूलक डोनेट गराउनु कसैले बाध्यता गरेको छ भने त्यो not okay. अनि हामीलाई चाहिँ किन शङ्का लागेर चाहिँ हामी आवाज उठाउनु त्यहाँ पुग्यौँ भन्दाखेरि भर्जन कसरी चेन्ज हुँदैछ त? अब अर्को अथोरिटी फेरि अर्को दिन्छ 12 बजीसम्म, अब लु न 12 बजीसम्म अथोरिटी अर्कै थियो, फेरि त्यहाँ गएर बेलुका त्यहाँनिर पुग्दा हस्पिटलभित्र गेटमा खुट्टा हाल्दा फेरि अथोरिटी अर्कै आयो, ए मतलब भर्जनै चेन्ज भयो। रहस्यमयपूर्ण लाग्यो। यो कुरो भन्नु जानकारी छ, हामी त्यसै बोलेको चाहिँ होइन। अनि म एकछिन म तपाईँहरूलाई कल सुनाउँछु है, तपाईँहरू सुन्नु इच्छा हुनुहुन्छ होला है, जस्ट मिनट, रेकर्डिङ पनि छ तर कल गरेको चाहिँ अति उत्तम हुन्छ होला होइन। एकछिन पर्खिनुहोस् है, मेरो डबल फोन नभएकोले गर्दा साथीको फोन मैले मागिरहेको छु। अच्छा, म जसलाई कल लाउँदैछु नि, उहाँ चाहिँ उहाँको आफ्नै माइजू रहेछ होइन।